नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। चुनाव आवधिक रूपमा भइरहन्छ। हरेक 5 वर्षमा चुनाव हुने संवैधानिक प्रावधान नै रहेको छ। तर अहिले जेनजी आन्दोलनपछिको विषम परिस्थितिका कारण हुन लागेको चुनावमा रोचक दृश्य र राजनीतिप्रति नै नकारात्मक सन्देश जाने घटनाहरू भए। मनोनयन दर्तामा झडप, निर्वाचन आयोगले बाजा गाजा र तामझाम नगर्नु भने पनि शक्ति प्रदर्शन भने बेजोडले चल्यो। ठुला भनिएका उम्मेद्वार हुन् वा अरू नै, कसैले पनि आचार संहिता पालना गरेनन्। यो विषयमा आयोगले कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। राजनीतिमा आउन सबैलाई छुट छ, दल बदल्न पनि छुट छ, तर चुनावमा टिकट पाउन दल फेर्ने प्रवृत्ति अत्यन्तै घातक अनि स्वार्थसिद्ध खतराको रूपमा देखा परेको छ। विशेषतः मधेसमा नेताहरूले एउटा दलको टिकट लिन काठमाडौँ गएको भन्ने सन्देश दिए, तर फर्किँदा अर्कै दलको नेता बनिसके। चुनावमा टिकट पाउन दल फेर्ने काम सेकेन्ड पनि लागेन। यस्तो प्रवृत्तिले राजनीतिप्रति कसरी मानिसको सकारात्मक सोच बन्न सक्छ? यो नैतिकताहीन काम गर्नेले सोच्न आवश्यक छ। मनोनयनमा तामझाम गरे कारवाही गर्छु भनेको निर्वाचन आयोगलाई पनि अब आचार संहितामा बाँध्नु पर्नेछ। आफैले बनाएको आचार संहिता पालना गरेन भने आयोगका पदाधिकारीमाथि जनताले आचार संहिता लगाउन आवश्यक छ। कानुनको पालना, लोकतन्त्रको परिधिभित्रको काम अनि निष्पक्षतामा सम्झौता कसैले गर्नुहुन्न। आयोगले आचार संहिता पालना नगर्ने सबैलाई कारवाही गरोस्। तामझाम बाजागाजासहित उम्मेदवारी दिने, तोकेको भन्दा धेरै झण्डाको प्रयोग गर्ने र उपस्थितिको संख्या बढाउनेलाई यथासङ्ख्य कारवाही होस्। अब कानुन कार्यान्वयन र सबै उम्मेदवारमाथिको समान व्यवहार नागरिकले खोज्न थालिसकेका छन्। सचेतता अपनाइयोस्। अब न्युज 8 का हेडलाइन्स। प्रतिनिधि सभा सदस्य चुनावको लागि देशैभर प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन उत्साहपूर्ण रूपमा सम्पन्न। 165 सिटका लागि 2655 जनाको मनोनयन, महिला उम्मेदवार न्यून। दलविहीन नागरिक सरकार भनिएका मन्त्रीहरूको दलीय सम्बन्ध रहेको खुलासा। मन्त्री छाडेका चारैजनाले गराए प्रतिनिधि सभा सदस्यको मनोनयन। मन्त्री छाडेका 2 राजसभाबाट उम्मेदवार। कंग्रेसको विवादबारे देउवा पक्षको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सभापतिका रूपमा अघि बढ्न गगनलाई बाटो खुला। गगनकै हस्ताक्षरमा देउवा पक्षले गरे मनोनयन। रविको मुद्दा संशोधनमा महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। सहकारी ठगी प्रकरणमा पर्सा जिल्ला अदालतबाट रविसँग 1 करोड धरौटी माग। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा चितलाङ एफसी र नेपाल पुलिसको बराबरी। चितलाङले गर्यो आत्मघाती गोल। एन्फा चुनाव रोक्न माग गर्दै निर्वाचन आयोगमा निवेदन। हामी निरन्तर न्युजमा छौँ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फका लागि मंगलबार देशभर उत्साहका साथ उम्मेदवारी मनोनयन सम्पन्न भएको छ। देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा उम्मेदवार मनोनयनका लागि निर्वाचन आयोगले बेलुका 5 बजेसम्मको समय तोकेको थियो। उक्त समयभित्र 2655 जनाको मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। तीमध्ये 303 जना महिलाको मात्रै मनोनयन भएको छ भने पुरुषको संख्या 2352 रहेको छ। आयोगका अनुसार केही ठाउँबाट डेटा लिने क्रम बाँकी रहेकाले उक्त संख्या केही बढ्न सक्ने बताइएको छ। आयोगले यसअघि समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गरिसकेको छ। कुल 275 सदस्य प्रतिनिधि सभामा समानुपातिकमा 110 जना चयन हुनेछन् भने प्रत्यक्ष प्रणाली मार्फत 165 निर्वाचित हुने व्यवस्था छ। प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनको क्रममा तडक भडक नगरी शान्तपूर्वक र मर्यादित हुन आग्रह गर्दै बाजा गाजा नगरी बढीमा 25 जना भन्दा बढी भिड नगर्न आग्रह गरे पनि उम्मेद्वारको मनोनयनमा तडक भडक देखिएको थियो।
यसैबीच निर्वाचन आयोगले प्रदेशसभा सदस्य र पालिका प्रमुखले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएर रिक्त रहेका स्थानमा 6 महिनाभित्र निर्वाचन गर्ने जनाएको छ। मंगलबार आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रिक्त रहेका स्थानमा सरकारको सल्लाहमा 6 महिनाभित्रै निर्वाचन गरी पदपूर्ति गरिने जानकारी दिए। प्रतिनिधि सभा निर्वाचन लगत्तै रिक्त स्थानीय तह तथा प्रदेशसभा क्षेत्रमा निर्वाचन गरिने उनले बताए।
उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रमलाई शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न भएको छ यो कार्यक्रम। यसरी यो कार्यक्रम शान्तिपूर्ण उत्साहजनक रूपमा सम्पन्न हुनुमा राजनीतिक दलहरू, स्वतन्त्र उम्मेद्वार लगायत सबै उम्मेद्वारहरू, आम मतदाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सञ्चारकर्मी मित्रहरू लगायत सबैको सकारात्मक सहयोगका कारणले यो सम्भव भएको हुँदा निर्वाचन आयोग यो कार्यक्रममा सघाउने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरूमा पनि यस्तै तरिकाले सबैको सहयोग प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछ।
होइन, राजनजीलाई त्यहाँ हेऱ्यो उहाँलाई। अनि थाहा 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 अहिले थाहा भनिसक्यो।
आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्न सहयोग गर्ने सरकारवाला सबैमा उनले आग्रह पनि गरेका छन्। नागरिक सरकारमा रहेका 4 मन्त्रीहरू आफै चुनावमा उम्मेद्वार बनेका छन्। नागरिक सरकारमाथि दलीय पक्षधरता लिएको आरोप चर्को बनिरहेका बेला 4 मन्त्रीले चुनावी बाटो रोजेपछि आलोचना सुरु भएको छ। 3 मन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी र एकले आफू स्वतन्त्रबाट उम्मेद्वार बनेको जिकिर गरेपछि नागरिक सरकारमाथि अनेक प्रश्न गर्न थालिएको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारका कुनै पनि मन्त्रीले राजनीतिक दल नरोज्ने, चुनावी उम्मेद्वार नबन्ने विषय प्रधान बनाइयो। प्रधानमन्त्री सुशीला कार्की आफैले यो घोषणा गरेपछि सर्वसाधारणमा मन्त्रीहरू चुनावमा कसो नजालान् र भन्ने शङ्काहरू थिए। त्यसमा ऊर्जा सहितका अन्य शक्तिशाली मन्त्रालय सम्हालेका कुलमान घिसिङले राजनीति गर्ने हुन् कि भन्ने भय देखिन्थ्यो, तर अरू मन्त्रीहरूले चुनावी मैदानमा नजाने दावी गरिरहेका थिए। अझ कतिसम्म भने शिक्षा मन्त्री बनेका महावीर पुनले त मतदाता नामावली नै दर्ता गराएका रहेनछन्। शिक्षा मन्त्री बनेपछि 70 वर्षको उमेरमा गएको कार्तिक 21 गते नामावली दर्ता गराए। उनले आफू राजनीति नगर्ने भन्दै पन्छिने गर्थे, तर उनी महावीर पनि चुनावी मैदानमा म्याग्दीबाट होमिएका छन्। नागरिक सरकारका कुमन्त्री चुनावमा। नम्बर 1, कुलमान घिसिङ। ऊर्जा सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेर काम गर्न आएको दावी गर्ने कुलमान घिसिङले लामो समयसम्म आफू राजनीतिक दलको नेता नभएको दावी गरिरहे। उज्यालो नेपाल पार्टी दर्ता गराए पनि औपचारिक रूपमा पार्टीमा नभएको दावी गरिरहेका कुलमानले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्ने र दोस्रो वरीयताको उपसभापति लिने सहमति गर्दा समेत राजनीति गरेकै छैन भन्दै ढाँटिरहे। तर अन्ततः उनको छलछाम लामो समय टिकेन, राजनीतिमा होमिए। राजनीतिमा होमिएपछि रासोपासँगको एकता टिकेन। उज्यालोको अध्यक्ष बनेर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार समेत बनेका छन्। महत्वाकांक्षासहित नागरिक सरकारको भूमिकामा रहनुपर्ने उनी राजनीतिमा आएपछि आलोचना र विरोध थप चर्किएको छ। नम्बर 2, महावीर पुन। शिक्षा मन्त्री बनेपछि पहिले केशर महलमै र पछि सिंहदरबारमै डेरा जमाएका साधकी भनिने महावीर पुन राजनीति नगर्नेदेखि विदेश भ्रमण जान्न भन्ने कुराले चर्चामा रहिरहे। कहिले जेनजीका माग पूरा गर्न सक्दैन, चुनाव जितेर आएर सरकार बनाऊ अनि आफै गर भन्ने महावीर पनि म्याग्दी पुगेर उम्मेदवारी दिएका छन्। उनले आफू नै देशको पहिलो उम्मेद्वार बनेको दावी समेत गरेका छन्। नागरिक सरकारमा रहेर काम गर्ने ठानिएका महावीर शक्तिको आवश्यकता देखेपछि चुनावमा होमिन पुगेका हुन्। नम्बर 3, जगदीश खरेल। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले पनि अन्तिम समयसम्म सरकारको स्वाद चाखे। मनोनयन दर्ता अघिसम्म पनि ठाँट जमाएर बसेका खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। राजनीतिमा सक्रिय नहुने भन्दै चुनावलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्ने भन्दै आएका खरेल पनि सत्ताको स्वादमा पलपलिएपछि चुनावी मैदानमा होमिन पुगेका छन्। नम्बर 4, बब्लु गुप्ता। खेलकुद मन्त्री बनेपछि अमेरिका भ्रमणले चर्चामा आएका गुप्ता रासोपा बालेन र रासोपा कुलमानको एकतामा खुब सक्रिय बने। सुटकोटमा सजिएर जथाभावी मन्त्रीको ठाडमा पुग्ने गुप्ता मन्त्रीकै हैसियतमा जनकपुरमा बालेनलाई स्वागत गर्न भिड बन्चाइरहेका देखिन्थे भने उनले मन्त्री रहेको विषयमा समेत भलेको जस्तो देखिन्थ्यो। उनी गुप्तालाई पनि रासोपाले सिरा एकबाट उम्मेद्वार बनाएको छ। थपिँदै गरेका मन्त्रीको रूपमा सुशीला कार्की नेतृत्वको सरकारमा खेलकुद मन्त्रीको रूपमा आएका उनी मन्त्रीभन्दा पनि बुबुरो कार्यकर्ता जसरी पेश हुने गरेका पाइन्थे। उनी गुप्ता मरिमेटी गर्दै रासोपा प्रवेश गरेर उम्मेद्वार बन्न पुगेका छन्। सामान्यतया चुनावी सरकारमा रहने मन्त्रीहरूले आफै चुनावमा जाने काम गर्दैनन्। अझ कतिपयले त राजनीतिमा प्रवेश नगरी आफ्नो चुनावी सरकारको सागलाई अन्तिम समयसम्म समेत लिएर जाने गर्छन्। तर कार्की नेतृत्वको सरकारमाथि लाग्ने गरेका अनेक आरोप र मन्त्रीहरूको व्यवहारले गर्दा प्रश्न थप उठ्न थालेको छ। विदेशीले बनाएको सरकारदेखि विभिन्न आरोप लगाउने राजनैतिक दललाई यी मन्त्रीहरूको राजनीति प्रवेशले प्रश्न थप पेचिलो बनाउन पुगेको छ भने सरकारले निष्पक्षता कायम गर्ला भन्ने चासो समेत बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा समूहले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार रिट दर्ता भएसँगै सोमबार सार्वजनिक बिदा भएकाले सर्वोच्च प्रशासनले मंगलबारका लागि सुनवाईको मिति तय गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा रिटमाथि सुनवाई भएको हो। देउवा पक्षका तर्फबाट तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गराएका थिए। सर्वोच्च अदालतले निर्वाचन आयोग र अन्य विपक्षीलाई किन देउवा पक्षले माग गरे अनुसारको आदेश दिन नपर्ने हो भन्ने प्रश्नको जवाफ लिखित रूपमा 15 दिनभित्र दिन भनेको छ। उक्त रिटमा गम्भीर कानुनी र संवैधानिक प्रश्नको निरूपण गर्नुपर्ने देखिएको भन्दै अग्राधिकार दिन पनि आदेशमा भनिएको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिएको थियो। उक्त मान्यतासँगै प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयनका लागि उम्मेद्वारको टिकट बाँड्ने अधिकार सभापति थापाले पाएकाले मनोनयनको मिति सार्न देउवा समूहले अन्तरिम आदेशको माग गरेको थियो। आइतबार शेरबहादुर देउवा पूर्णबहादुर खड्का पक्ष रहेर वारिस श्रवण कुमार श्रेष्ठले रिट दायर गरेका थिए। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै गगन समूहलाई पार्टी गतिविधि अगाडि बढाउन बाटो खुला भएको छ। यद्यपि गगन र विश्वप्रकाश शर्मा समूहले दोस्रो विशेष महाधिवेशन आह्वान गरी नयाँ कार्यसमिति चयन गरेपछि कंग्रेसभित्र आधिकारिकताको विवाद कायमै छ। विवादकै बीच गगनकै हस्ताक्षरमा मंगलबार देउवा पक्षका नेताहरूले पनि उम्मेद्वार मनोनयन गरेका छन्। संसदीय निर्वाचनमा सबैभन्दा महत्त्व राख्ने जिल्ला हो काठमाडौँ, जहाँ 10वटा निर्वाचन क्षेत्रमध्ये 5 नम्बर निर्वाचन क्षेत्रको निर्वाचन भने रोचक हुने देखिएको छ। यो क्षेत्रमा कंग्रेसबाट प्रदीप पौडेल, एमालेबाट ईश्वर पोखरेल, राप्रपाबाट कमल थापा प्रतिस्पर्धामा छन्। यस्तै यही क्षेत्रबाट रासपाबाट सस्मित पोखरेल, नेकपाबाट कल्पना शर्मा र उज्यालो नेपालबाट श्रीराम गुरुङ उम्मेद्वार बनेका छन्। कंग्रेसको विशेष महाधिवेशनबाट महामन्त्री बनेका पौडेल 79 सालमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। पार्टीको महाधिवेशनमा ओली विरुद्ध सिंगो प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका पोखरेल एमालेको बलियो उम्मेद्वार मानिन्छन्। उता हेटौँडालाई निर्वाचन क्षेत्र बनाउँदै आएका कमल थापा पुरानै पार्टीसँग एकता गरी काठमाडौँ 5बाटै उम्मेद्वार दिएकाले उनलाई पनि बलियो उम्मेद्वारका रूपमा लिन सकिन्छ। यसै विषयमा निर्वाचन कार्यालयमा पुगेर क्यामेराम्यान अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो सामग्री हेरौँ।
देशभरसँगै आज काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि दलका उम्मेद्वारहरूले फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा सहभागी हुनका लागि मनोनयन दर्ता गरिसकेका छन्। नेपाली काङ्ग्रेसका तर्फदेखि महामन्त्रीका रूपमा रहेका प्रदीप पौडेलले उम्मेदवारी दर्ता गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फदेखि कमल थापाले उम्मेदवारी दर्ता गरेका छन्। त्यसैगरी नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गरेका छन्। पोखरेल यसभन्दा अगाडि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष थिए भने अहिले भएको नेकपा एमालेको महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग निर्वाचनमा लडेर पराजित भएका उम्मेद्वार हुन्। रोचक त यो छ कि काठमाडौँ क्षेत्र नम्बर 5 मा पोखरेल निर्वाचित हुँदा माओवादीसँग एकता थियो भने पौडेल निर्वाचित हुने बेलामा 2079 सालमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पनि गठबन्धन थियो। त्यो गठबन्धनको बेलामा चुनावी कमान्डर बनेकी कल्पना शर्मा यति बेला काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली कम्युनिस्ट पार्टीका तर्फदेखि उम्मेद्वार बनेकी छिन्। यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फदेखि सस्मित पोखरेल उम्मेद्वार बनेका छन् भने उज्यालो नेपालका तर्फदेखि श्रीराम गुरुङ उम्मेद्वार बनेका छन्।
2079 सालमा निर्वाचनमा बाजी मारेका प्रदीप पौडेलले यसपटक पनि मतदाताहरूले आफूलाई रुचाएको र यस निर्वाचनमा पनि आफ्नो जित निश्चित भएको भनेर बताएका छन्।
थोरै समय काम गर्ने मौका प्राप्त गरेको थिएँ, त्यो कामको मूल्याङ्कन पनि हुन्छ। मैले थोरै समय प्रतिनिधि बनेर व्यवहार गर्ने एउटा समय पनि प्राप्त गरेको थिएँ, त्यो व्यवहारको पनि मूल्याङ्कन हुन्छ। अब मैले राष्ट्रिय राजनीतिमा थुप्रै कुराहरू प्रस्तुत पनि गरेको छु, ती प्रस्तुतिहरूको सन्दर्भ पनि जोडिन्छ होला। यहाँ केही कामहरू पनि भएका छन्, त्यो विषय पनि जोडिन्छ होला। गर्न नसकेका कुराहरूमा चाहिँ क्षमा माफी माग्ने, के कारणले भएन भनेर भन्ने र फेरि कसरी गर्छु भनेर भन्ने कुराहरू नै आम मतदाताका बीचमा जाने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यस्तै गरी नेकपा एमालेका तर्फदेखि उम्मेद्वार रहेका ईश्वर पोखरेलले नेकपा एमालेको बलियो सङ्गठन र जनाधारका कारणले गर्दाखेरि आफूले निर्वाचन जित्ने भनेर बताइरहेका छन्।
आधार भनेको हाम्रो जनताको समर्थन, जनताको समर्थन सबैभन्दा ठुलो आधार हो। हामीसित जनसमर्थनभन्दा अरू ठुलो आधार छैन। हाम्रो यहाँको सङ्गठनात्मक शक्ति हो। 15वटा वडा छन्, 15वटा वडामा 11वटा वडामा हाम्रो जननिर्वाचित प्रतिनिधि साथीहरू नेकपा एमालेबाट विजयी बन्नुभएको छ। त्यस कारणले पनि यो आधारमा उभिएर हामी नेकपा एमालेको विजय सुनिश्चित छ भन्न चाहन्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका सस्मित पोखरेल र नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार रहेकी कल्पना शर्माले समेत आफ्नो जित निश्चित रहेको बताएका छन्।
हामीले प्रत्यक्षमा हामीले आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाउँदाखेरिका पीडा चाहिँ हामीले त्यो पटक पटक भोगिराखेको कारणले अहिले हामीले हाम्रो चुनाव चिन्ह तारा चुनाव चिन्हमा हामी प्रत्यक्षमा पनि तारामा भोट हाल्छौँ, हामी समानुपातिकमा पनि तारामा भोट हाल्छौँ। हाम्रो पार्टीका साथीहरू त उत्साहित हुनुहुन्छ र यहाँका आम मतदाता पनि अहिले तारामा भोट हाल्ने कुरामा चाहिँ एकदम उत्साहित हुनुहुन्छ।
अहिले वास्तवमा क्षेत्र नम्बर 5 मा नभइकन सम्पूर्ण देशमा एकदमै नयाँ राजनीतिक शक्तिहरूलाई पुरानो यो राजनीतिक जुन चाहिँ परम्परा छ त्यसलाई तोड्नको लागि सबैतिर एकदमै जनताहरू जागिसक्नु भएको छ। त्यही हामीले काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि पाएका छौँ। जहाँ गए पनि अब जनताहरूले अब नयाँ नयाँ राजनीतिक शक्ति युवाहरूलाई नै हामीले अगाडि सार्ने भन्ने कुरामा उहाँहरू एकदमै प्रष्ट पनि हुनुहुन्छ र यो पुरानो जुन राजनीतिक सिन्डिकेट थियो, जुन भ्रष्टाचार थियो, त्यसलाई तोड्नको लागि हामी सबैजना एक ठाउँमा आइ पनि सकेका छौँ र अब अगाडि बढ्छौँ।
म लास्ट टाइम स्वतन्त्र रूपमा उठेको थिएँ। स्वतन्त्रहरू धेरैजना साथीहरू हुनुहुन्थ्यो, स्वतन्त्रमध्ये म पहिलो भएँ, तर निर्वाचन मैले हारेँ। तर अहिले दलीय रूपमा यो आर्थिक समृद्धिको मुद्दा लिएर हिँडेका छौँ। हाम्रो नेतृत्व कुलमान घिसिङजी हुनुहुन्छ। उहाँ र मेरो कुरा एउटा कुरा के मिल्यो भने म पर्यटन र प्रविधि क्षेत्रमा लामो समयको अनुभव बटुलेको मान्छे, उहाँ ऊर्जा क्षेत्रमा लामो समय बटुलेको मान्छे। उहाँले हाम्रो देशको सबैभन्दा प्राकृतिक रूपमा सबैभन्दा धनी भनेको नदीनाला हो। त्यसको बारेमा म एकदम जानकार व्यक्ति हो र नदीनालालाई कसरी सदुपयोग गरेर हाम्रो देशलाई आर्थिक रूपान्तरण गर्न सक्नुहुन्छ भने बोकेको हिँड्ने मान्छे। म पर्यटन र प्रविधिबाट कसरी हाम्रो देशलाई आर्थिक उन्नति र युवाहरूलाई रोजगार दिन सकिन्छ भनेर हिँडेको व्यक्ति। सो हामी दुईजनाको पार्टनरसिपले उज्यालो नेपाल पार्टीबाट चुनाव चिन्ह लिएर चिम लिएर हामी अगाडि बढ्दैछौँ।
अब यहाँभन्दा अगाडि तपाईँ स्वतन्त्र रूपमा एक काठमाडौँ 5बाटै उठ्नु भएको थियो कि अन्त क्षेत्रबाट?
काठमाडौँ 5बाट, मेरो घर लाजिमपाट भएकोले।
त्यति बेला कति आएको छ
मेरो 2762 आएको थियो।
अहिले मत जित्नका लागि कति ल्याउनुपर्छ भन्ने तपाईँको आकलन?
15,000 20,000।
अहिले आउँछ त्यति?
आउँछ आउँछ आउँछ। लास्ट टाइम मैले सोसल मिडिया मात्रै क्याम्पेन गरेको थिएँ, मसँग कुनै किसिमको भोटर्स पनि थिएन। मैले एकचोटि टेस्टिङ मात्रै गरेको थिएँ कि आत्मनिर्भरको मुद्दा बोकेर हिँड्दाखेरि जनताले कतिको रुचाउँदो रहेछन् भनेर त्यतिखेर टेस्ट गरिएको थियो बेसिकली। र सोसल मिडियाले मात्रै गर्दाखेरि पनि 2762 अननोन भोटर्सहरूले, मैले चिन्दा पनि चिन्दैन कतिजनाले, कसैलाई पनि चिन्दैन होला, मैले चिन्ने व्यक्ति भनेको 50जना होला।
काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता दिएका उम्मेद्वारहरूले आफ्नो जित निश्चित रहेको दावी गरिरहेका छन्। उम्मेद्वारहरूले जित निश्चित रहेको भने तापनि निर्वाचनमा अन्तिममा एकजनाले मात्र विजेता प्राप्त गर्नेछ। त्यसका लागि फागुन 21 को निर्वाचन सम्पन्न भएसँगै 22 अथवा 23 गते भित्रमा मत परिणाम सार्वजनिक हुनेछ र त्यति बेलासम्म कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ क्षेत्र नम्बर 5।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजा गाजा लगायत तडक भडक नगर्न चेतावनी दिएको थियो। तर मंगलबार मनोनयनका लागि ललितपुरको जिल्ला निर्वाचन कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा पुगेका दल र उम्मेद्वारहरू बाजा गाजासहित तडक भडक गर्दै पुगे। विशेष गरी रासपा र नेकपा एमालेका समर्थकहरूको जम्का भेट हुँदा ललितपुर 3 को मनोनयन स्थलमा असहज परिस्थिति नै सृजना भएको थियो। यद्यपि उम्मेद्वारहरूले यसलाई निर्वाचनको उत्साह रहेको बताउँदै परिस्थितिलाई सहज बनाए। हेरौँ टिभी जर्नलिस्ट एलिसा अर्यालले ललितपुरबाट रहेको तीनवटै निर्वाचन अधिकृतको कार्यालयमा पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि मङ्सिर 6 गते मनोनयन दर्ता भएको छ र मनोनयन दर्ताका क्रममा यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 मा रहेका छौँ र यहाँ रोचक दृश्य देख्न सकिन्थ्यो। अपराह्नमा नेकपा एमालेका तर्फबाट सन्तवन थापा मगर उम्मेद्वार र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर तोसिमा कार्की केही मिनटको अन्तरालमा मात्रै निर्वाचन यो कार्यालय अगाडि आइपुग्दाखेरि चाहिँ एकातर्फ नेकपा एमालेका उम्मेद्वारका समर्थक र अर्कोतर्फ रासपाका समर्थक र उम्मेद्वारहरू चाहिँ एक अर्कामा नाराबाजी गरेको रोचक दृश्य पनि निर्वाचन कार्यालय अगाडि देख्न सकिन्थ्यो। भदौ 23 र 24 गतेको आन्दोलन पछाडि केपी ओली नेतृत्वको सरकार अपदस्थ भइसके पछाडि अन्तरिम सरकार गठन भएको थियो र त्यसले फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन तय गरेको थियो र माघ 6 गते मनोनयन दर्ता भएको छ। विभिन्न राजनीतिक दल व्यक्तिहरूले मनोनयन दर्ता गराएका छन्। यसपटकको निर्वाचन अघिल्ला संसदीय निर्वाचनभन्दा फरक रहेकाले पनि आम उम्मेद्वारहरूको दावी चाहिँ आफूले जित्ने र सरकार निर्माण गर्ने भन्ने छ। तर यसपटक चाहिँ उम्मेद्वारहरूले चाहिँ के का लागि र किन उम्मेदवारी दिइरहेका छन् भन्ने प्रश्न भने महत्त्वपूर्ण बनेको छ।
हाम्रो जिम्मेवारी विकासको काम पनि हो। मैले यही भाषा संसदमा पनि बोलेको छु। हाम्रो नीति निर्माण गर्ने हाम्रो एउटा एजेन्डा हो, नीति निर्माण गर्ने। अर्को आफ्नो यो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रत्येक सांसदले आफ्नो क्षेत्र पनि हेर्नुपर्छ, त्यो पनि हाम्रो जिम्मेवारी हो। नीति निर्माण बनाउने मात्रै चाहिँ होइन, यो कुरा मैले बारम्बार उठाएको छु।
विगत लामो समयदेखि जुन क्षेत्र नम्बर 1 मा चाहिँ दुईजना मन्त्री थियो, एउटा राज्य मन्त्री र त्यसपछि अर्थमन्त्री। तर उहाँहरूले केही नगरेको कारणले गर्दाखेरि म रविजीले, हाम्रो पार्टी सभापति रविजीले निलो क्रान्ति सुरु गरेपछि म त्यही केही दिनमा त्यही निलो क्रान्तिभित्र पसेर ललितपुरलाई ललितपुरभरि नै के गर्न सक्छु भनेर म चाहिँ उपस्थित भएको।
देशभरि यसपटक फागुन 21 को चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा सरकार चलाउने गरेर र संसद चलायमान हुने गरेर स्पष्ट बहुमत ल्याउँदैछ। यसको लागि म सबैलाई तयार रहन पनि आग्रह गर्छु।
काम गर्ने सधैँ यो मेरो चाहिँ पार्टीप्रतिको वफादार, निरन्तरता, क्रियाशीलता र आम जनताको बिचमा काम गर्ने भावले पार्टीले पताएर नै मलाई गरेको छ। र मेरो जित्ने आधार के हो भनेर भन्दा म ललितपुर जिल्लामा उत्कृष्ट सामाजिक कार्यकर्ता हो, चाहे म धेरै सङ्घ संस्थाहरूसित आबद्ध पनि छु। म धार्मिक चाहे चाहिँ धार्मिक सङ्घ संस्थाहरू होस्, चाहे खेलकुदका क्षेत्रहरूमा होस्, चाहे रोजगारी दिने कुरामा होस्, चाहे फर्मुला व्यवस्थापन गर्ने कुरामा होस्, यस्ता यी धेरै कुराहरूले चाहिँ एउटा म त्यससित प्रत्यक्ष रूपमा चाहिँ लागेर चाहिँ मैले कार्य गरिरहेको छु। यी चाहिँ मेरा जित्ने आधार हुन्।
स्वास्थ्य नीतिमा सुधार गर्नुपर्ने छ, व्यथितिहरू छ। मेरो मुख्य प्राथमिकता भनेकै राजनीतिमा आउनु भनेकै स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि हो मुख्य प्राथमिकता। दोस्रो महिला उद्यमशीलता र महिलाको एउटा सशक्तिकरणको लागि भयो, युवा सशक्तिकरणको विषयहरू छन् हैन। त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ, यसमा चाहिँ हामीले गत कार्यकालमा के महसुस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन।
जित्ने आधार भनेको काम हुन्छ, अनुहार होइन। पात्र त फेरिरहन्छन्, नेपाली इतिहासमा विभिन्न पात्रहरू आएको छ, तर पात्र होइन, उसले बोक्ने प्रवृत्ति, उसले बोक्ने चरित्र महत्त्वपूर्ण हुन्छ। यो कुरा स्थापित गर्नको लागि मेरो दाबी छ ललितपुर 3 अब पात्रको खोजी होइन, हामीले प्रवृत्ति चरित्रको खोजी हुनु पर्यो। यो चरित्रको खोजी सँगसँगै हामीलाई सिस्टमको खोजी हुनु पर्यो। सिस्टममा जोसुकै आओस्, ऐरा गएर एबिसी आओस्, हजुरबा आओस्, नाति आओस्, जो आओस्, तर यस्तो मूल्यको थापना गर्नु पर्यो, यस्तो सिस्टमको थापना गर्नु पर्यो जसमा आइसिसी टपक्क टिपेर ल्याएर जो आए पनि त्यो आफै चल्ने सिस्टमको डेभलपमेन्ट होस् भन्ने मेरो चाहना हो। यसको लागि म छु।
एउटा वर्ग, जाति, क्षेत्र, भूगोल र अलि समुदायहरूलाई चाहिँ समेटेर लाने उत्पीडन क्षेत्रको चाहिँ जुन हामीले मुद्दा उठाएका छौँ र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषयलाई हामीले उठाएका छौँ, संविधानको संशोधनको विषयदेखि लिएर सबै विषयहरू हामीले जुन जराबाट हामीले उठाएका छौँ त्यसको चाहिँ हामीले कार्यान्वयन गर्न सक्ने शक्ति भनेको अहिले नेपाली कम्युनिस्ट पार्टी मात्रै हो।
त्यो नै हाम्रो चाहिँ जितको मुख्य आधार हो।
मनोनयन दर्ता गराउनुभएका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहनु भएको छ। यद्यपि उहाँहरूको संसद प्रवेश हुन्छ वा हुँदैन त्यो भने फागुन 21 को ब्यालेट बक्सले निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, ललितपुर।
आसन्न फागुन 21 को निर्वाचनका लागि मंगलबार देशभरका निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने क्रममा भक्तपुरमा पनि उल्लासपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न भएको छ। भक्तपुर 1मा 25 जनाको मनोनयन दर्ता हुँदा भक्तपुर 2मा 31 जनाको उम्मेदवारी परेको छ। एकलाई नेमकिपाको गढ मानिँदा भक्तपुर 2मा रोमाञ्चक भिडन्त हुने देखिएको छ। एक रिपोर्ट।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 हेभीवेट उम्मेद्वारको भिडन्तका रूपमा लिएको छ। विशेष गरी एमालेका महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री बीचको यो महाभिडन्तलाई देशभरिका मतदाताहरूले चासोपूर्वक हेरिरहेका छन् र म यति बेला कृषि विकास बैङ्क तालिम केन्द्र भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा छु र मनोनयन दर्ताको काम चलिरहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार दिने उम्मेद्वारहरूले चाहिँ दलबलसहित निर्वाचन आयोगको कार्यालयमा पुगेर आफ्नो मनोनयन दर्ता गरेका छन्। भक्तपुर 2 मा 31 जनाको मनोनयन दर्ता भएको छ। रासोपा र एमाले दलबलसहित मनोनयन दर्तामा पुग्दा नेपाली काङ्ग्रेस केही ढिलो गरी पुगेको थियो। अन्य दल श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीका नेताहरू पनि चुनावी प्रतिस्पर्धामा होमिएका छन्। काङ्ग्रेसबाट ढिलो गरी कवीर राणाले उम्मेदवारी दिँदा नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखाको उम्मेदवारी परेको छ। नेपाल जनसेवा पार्टीबाट शोभा पाठकको उम्मेदवारीलाई अझ रोचक रूपमा हेरिएको छ।
सबै साथीहरूसँग सहकार्य गरेर सिङ्गो भक्तपुरका 93,000 मतदाता नै मेरा परिवारका सदस्यहरू हुन् र मैले जुन खालको एउटा राष्ट्रिय लेभलमा पहुँच बनाउन सफल भएको छु तपाईँहरूको मायाले, त्यो पहुँचलाई म देशको हितको पक्षमा काम गर्छु र म यो पहुँचलाई भक्तपुरको हितको पक्षमा काम गर्छु। लुसिफरहरू र विदेशी दलालहरूले मेरो घर जलाइदिएका छन्, मेरो परिवार अलपत्र पारेका छन्। म अहिले पनि कोठामा बसेर पहिलोपल्ट जिन्दगीको अनुभव लिएर चुनावी मैदानमा आएको छु। म आफ्नो पीडा देखाउन आएको होइन, म पीडाको बिचमा पनि जनताको सेवा गर्छु र देश ध्वस्त पार्ने अपराधीहरूलाई तह लगाउँछु भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले भक्तपुरका जनताले यसपालि एमालेलाई शानदार ढङ्गले चुनाव जिताउनुहुन्छ।
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्ने व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब
उता भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पनि राजनैतिक दलहरूले हर्षोल्लासपूर्ण ढङ्गले मनोनयन दर्ता गरेका छन्। त्यहाँ 25 जनाले मनोनयन दर्ता गराउँदा नेपाल मजदुर किसान पार्टीको गढ मानिने उक्त क्षेत्रमा सौहार्दपूर्ण माहौल देखिन्थ्यो। नेमकिपाका प्रेम सुवालले उम्मेदवारी दर्ता गराएका छन् भने काङ्ग्रेसका किरण नेउपानेले उम्मेदवारी दिएका छन्। 2079 सालको चुनावमा 42,000 बढी मतका साथ सुवालले बाजी मारेका थिए। यो क्षेत्रमा एमालेबाट भने सोमप्रसाद मिश्रले उम्मेदवारी दर्ता गराएका छन् भने अन्य दलको पनि उल्लेख्य सहभागिता रहेको छ।
नयाँको पुरानोको उमेर के भन्ने भन्दा पनि खास गरी उसले एजेन्डा के बोक्छ, ऊ जनता जनपक्षीय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नयाँ कुरा हो। त्यस अर्थमा त्यसलाई जनताले छान्न जान्दछ। जनता महान छ, जनताले बुझ्दछ, हामीभन्दा महान, हामीभन्दा बुझेको, हामीभन्दा जान्ने, हामीभन्दा छान्ने जनता हो। त्यस अर्थमा जनताले त्यसको फैसला गर्छ।
हामी उज्यालो नेपालबाट अहिले मनोनयन पत्र दर्ता गरेको छौँ। म जितराम लामा, म यहाँ भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मा बस्छौँ। हामी उज्यालो भविष्यको लागि निर्माण भएको पार्टी, मुलुकको समृद्धि, सुशासन र सामाजिक न्यायको लागि स्थापना भएको पार्टी। विशेष गरी हामी चाहिँ काम गरेर देखाउने पार्टी, सपना बाँडेर होइन, काम गरेर देखाउनुपर्छ, परिणाम निकाल्नुपर्छ भन्ने पार्टी। हामीलाई विश्वास छ यो पटक काम गर्नेलाई भोट दिनुहुनेछ।
तर जनताले भनेको एउटा चुनावी प्रतिस्पर्धा हो, हारजित आफ्नो ठाउँमा छ। हामीले एउटा चाहिँ लोकतन्त्र प्रजातन्त्रको सदुपयोग गर्ने हो। तर हाम्रो पार्टीको एउटा चाहिँ अवधारणा अथवा भनौँ न एजेन्डा के छ भन्दाखेरि जुन 23-24 को भदौ 23-24 विद्रोह भयो, त्यो विद्रोहपछि हामीले पनि एउटा चाहिँ संसदीय राजनीतिमा अभ्यास गर्नुपर्ने जुन आवश्यकताले गर्दा हामी अहिले चुनावमा छौँ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1लाई नेमकिमाको गढ मानिन्छ। यसपटक पनि दलहरूले उल्लेख्य सहभागिता जनाएका छन् र यसपटक रोमाञ्चक ढङ्गमा यो निर्वाचनमा होमिने भनेर जुन उम्मेद्वार छन् उहाँहरूले बताउनु भएको छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको दावी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश अब्दुल अजीज मुसलमानको इजलासले उक्त रिटमा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलाउने पनि आदेश दिएको छ। उनीहरूको रिटमा महान्यायाधिवक्ता सविता भण्डारीले सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्ता मुद्दा फिर्ता लिन नमिल्ने र अभियोग पत्र संशोधन भनिए पनि मुद्दा फिर्ता नै लिने उद्देश्य भएको दावी गर्दै रोक्न अन्तरिम आदेशको माग गरेको थियो। महान्यायाधिवक्ता भण्डारीले गोर्खा मिडियासँग जोडिएका सहकारी ठगीमा सबै प्रतिवादीहरूको अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी लगायतले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उक्त रिट आइतबार दर्ता भएको थियो। यसैबीच राजसभा सभापति लामिछानेसँग पर्सा जिल्ला अदालतले 1 करोड रुपैयाँ धरोटी माग गरेको छ। न्यायाधीश रुद्र सुवेदीको एकल इजलासले लामिछानेलाई धरोटी बुझाउन आदेश दिएको हो। गत असार 1 मा वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन अभियोगमा लामिछानेसहित 29 जना विरुद्ध सहकारी ठगी तथा संगठित अपराधमा मुद्दा दर्ता गरिएको थियो। सो मुद्दामा कुल 11 करोड 56 लाख 94 हजार रुपैयाँ बिगो माग दावी गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाललाई पहिलो चरणमा 61वटा गाडी उपहार दिएको छ। मंगलबार सिंहदरबार स्थित एक कार्यक्रममा भारतीय दूतावासले 61वटा क्याबिन पिक भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रायोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनको लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। ती गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचन सम्पन्न गर्नका लागि नेपाल सरकारलाई सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्र भारत सरकारले नेपाल सरकारलाई 2400 बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मुलुक चुनावमय बनेसँगै मंगलबार शेरबजारमा उत्साह छाएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मंगलबार देशैभरिबाट 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयनसँगै शेरबजारमा उछाल देखिएको हो। मंगलबार शेरबजार परिसूचक नेप्से 42.26 अङ्कले बढ्दै 2714.81 अङ्कमा उक्लिएको छ। निकै लामो समयपछि नेप्से सूचक 2700 अङ्कमाथि उक्लिएको हो। मंगलबार कारोबार समेत भारी वृद्धि भएर 11 अर्ब 85 करोड रुपैयाँमाथि पुगेको छ। यस दिन सबै 13वटै उपसमूह धनात्मक हुँदै बजारमा हरियाली छाएको हो। मंगलबार 224 कम्पनीको सेयर मूल्य बढ्दै गर्दा 31 कम्पनीको मात्र मूल्य घटेको छ। यस दिन गोर्खाज फाइनेन्सको सेयर मूल्यमा सर्किट लागेको छ भने आधीखोला जलविद्युत कम्पनीको सेयर मूल्य 8.13% बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा चितलाङ एफसी र नेपाल पुलिस क्लब बीचको खेल बराबरीमा रोकिएको छ। चितलाङले गरेको आत्मघाती गोलका कारण पुलिस 1-1 को बराबरीमा रोकिएको हो। 87औं मिनेटमा चितलाङकै लक्ष्मण राणा मगरले आत्मघाती गोल गरेका हुन्। त्यसअघि म्याथ्यू बाबा तुन्डेले 41औं मिनेटमा गोल गर्दै चितलाङलाई अग्रता दिलाएका थिए। आत्मघाती गोल उपहारले बराबरीमा रोकिएको पुलिसले आफ्नो दोस्रो खेलबाट पहिलो अङ्क जोडेको छ। पुलिसले पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडसँग 1-1 को हार बिहोरेको थियो। चितलाङ एफसीले भने पहिलो खेलमा नवजनजागृति युवा क्लबलाई 2-1 गोलले पराजित गरेको थियो। यसैबीच आगामी माघ 28 गते गर्ने भनिएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न निर्वाचन आयोगमा निवेदन परेको छ। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता लागू भइसकेको अवस्थामा एन्फाको चुनाव गर्न लागि भन्दै निवेदन परेको हो। यसअघि नै उच्च अदालत पाटनको अन्तरिम आदेश र राष्ट्रिय खेलकुद परिषद राखेपले निर्वाचन नगर्न आदेश दिए पनि फिफाको कालो सूचीमा पर्ने भन्दै एन्फाले निर्वाचन प्रक्रिया अघि बढाएको छ। त्यसका लागि माघ 3 गते मनोनयन पत्र दर्ता भइसकेको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा सदस्य चुनावको लागि देशैभर प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन उत्साहपूर्ण रूपमा सम्पन्न। 165 सिटका लागि 2655 जनाको मनोनयन, महिला उम्मेदवार न्यून। दलविहीन नागरिक सरकार भनेका मन्त्रीहरूको दलीय सम्बन्ध रहेको खुलासा। मन्त्री छाडेका चारैजनाले गराए प्रतिनिधि सभा सदस्यको मनोनयन। मन्त्री छाडेका 2 रासोपाबाटै उम्मेदवार। कंग्रेसको विवादबारे देउबा पक्षको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सभापतिका रूपमा अघि बढ्न गगनलाई बाटो खुला। गगनकै हस्ताक्षरमा देउबा पक्षले गरे मनोनयन। रविको मुद्दा संशोधनमा महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। सहकारी ठगी प्रकरणमा पेशी जिल्ला अदालतबाट रविसँग 1 करोड धरोटी माग। र एन्फा राष्ट्रिय लिग फुटबल प्रतियोगितामा चितलाङ एफसी र नेपाल पुलिसको बराबरी। चितलाङले गर्यो आत्मघाती गोल। एन्फा चुनाव रोक्न माग गर्दै निर्वाचन आयोगमा निवेदन। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।